सभामुख महोदय, आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रमको सन्दर्भमा छलफल गरिरहेका छौँ। यो छलफलमा सहभागी हुनुभन्दा पहिले प्री बजेटको सन्दर्भमा मैले एउटा कुरा उठाएको थिएँ कि सत्तारूढ भइसकेका तिनै दलका नेताहरू बसेर कर्णालीको समृद्धिको विषय नै सबैको चिन्ताको चासोको विषय हो भने एउटा त्यस्तो खालको नीति कार्यक्रम ल्याउँ र त्यो अनुसारको बजेट व्यवस्था गरेर अगाडि बढौँ, हामी सहमत छौँ भनेको थिएँ। तर अहिलेसम्म मैले सुनिरहँदा सत्तापक्षले असाध्यै राम्रो यो दुनियाँमा नभएको नीति कार्यक्रम आयो भनेर पक्ष पोषण गरेकै छौँ र हामी विपक्षमा रहेकाले आलोचना गर्नु यो संवैधानिक व्यवस्थाको विषय भयो अथवा चाहिँ यो संसदीय व्यवस्थाको विषय भइहाल्यो। अलि हिम्मत गर्नेहरूले आलोचना र सुझाव दिनुभएको छ, यति मात्रै फरक देखियो। सभामुख महोदय, यो नीति कार्यक्रम अन्तर्गत धेरै कुरा छन्, हेर्दा सबै कुरा छन्। 2075 सालदेखि अहिलेसम्मका सबै कुराहरू पनि छन् र हेर्दा सबै कुराभित्र एउटै कुरा मात्रै छैन। त्यो हो हामीले भन्दै आएको युवाहरू विदेशीय, कर्णालीमा बेरोजगारीको समस्या नेपालमा मात्र पनि छ, कर्णालीमा पनि त्यो छ। यहाँ चाहिँ बस्ती स्थानान्तरण भएर गइसके, हामीले बाटाहरू माथितिर बनाउँदै पनि छौँ। मदन भण्डारी लोकमार्ग मात्रै होइन, धेरै लोकमार्गहरू पूर्व पश्चिम बनिराखेका छन्, तर त्यहाँ पनि बस्न सकेका छैनन्। यो के कारणले होला, हामीले रोक्ने प्रयास त कतै गरेनौँ। यो विषय नै सबभन्दा विषय गम्भीर विषय हो। त्यो विषयको सन्दर्भमा सायद मलाई लाग्छ राजकुमार शर्माले उठाएको हुनाले कर्णाली समृद्धिको विषय नउठाउनु पर्ने स्वाभाविक पनि होला, किनकि अघि हेलो मुख्यमन्त्रीसम्म आउँदाखेरि नाम परिवर्तन गरेर आउँदाखेरि पनि सायद यो कर्णालीको विषयमा हामीले धेरै कुरा पूर्वाधार बनाउँदा बनाउँदै पनि मान्छे नथामिएको सन्दर्भमा, युवाहरूलाई कुनै रोजगारको व्यवस्था गर्न नसकेको सन्दर्भमा अर्को कुनै नाम गरेर एउटा प्रोजेक्ट ल्याएको भए सायद यो सबै विषय हुँदाहुँदै पनि त्यो सबैको लागि मान्य हुने थियो। कम्तीमा बेरोजगार विदेश जान पूर्णतः रोकिने कुरा होइन, रोक्ने प्रयास हामी गर्ने थियौँ र आशा युवाहरूको निम्ति, कर्णालीवासीहरूको निम्ति आशा र भरोसाको केन्द्र कर्णालीबाट सुरु भए यो देशले पनि सिक्नु पर्दछ अब भन्ने खालको भइदिएको भए सायद यति लामो छलफल गरिरहनु पनि आवश्यक थिएन होला, मलाई त्यस्तो लाग्दछ। त्यो सन्दर्भमा लेखिएको त छ, यसमा धेरै कुरा लेखिएको छ सभामुख महोदय, कृषि पर्यटनदेखि सबै कुरा छ, तर यो त लेखिँदै आयो तर भएन त, समस्या त यहाँनिर हो। आज 8औं वर्ष प्रवेश गर्दै गर्दा यो कुरा त हामीले गर्न सकेनौँ त, त्यसको समीक्षा गरेर अगाडि बढेको भए धेरै राम्रो हुन्थ्यो भन्ने कुरा मात्रै मेरो कुरा हो। अब नीति कार्यक्रम आएपछि बजेट त समावेश गर्नै पर्यो। मेरो काँचो अनुभवमा के छ भने यो कार्यक्रम अन्तर्गत, यो नीति कार्यक्रम अन्तर्गत कार्यक्रम समावेश गर्ने हो भने लाग्छ 45 देखि 50 अर्बको बजेट आवश्यक पर्दछ। अहिले बजेट कति आउँदैछ मलाई थाहा छैन, तर त्यो भार यसले बोकेको छ, तर त्यो सम्भव छैन जस्तो लाग्छ। अनि महालेखा परीक्षकको किताबमा फेरि आउँछ, तिमीले चाहिँ लेख्यौ तर गर्न सकेनौ। पोडोदेखि हिजोको 2075 सालको पनि हेर्नुभयो भने छन् लामा लामा, यहाँबाट हुम्लासम्म चाहिँ तारमा जाने लेखिएका त छन्, त्यही अहिले पनि विरोधी छँदैछन् त। त्यस कारणले यो विषय कति लेख्ने कति गर्ने भन्ने विषयमा अलि सोचेको भए राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ सुझावको विषय हो। सभामुख महोदय, यहाँ धेरै राम्रा कुराहरू पनि आएका छन्, विशेषमा कृषि क्षेत्रमा पनि विगतको सरकारले गरेका जस्तै रिफरल, प्रदेश स्तरीय रिफरल भेटनरी अस्पताल, रासायनिक विषादी प्रयोगशाला कपुरकोट र हरियमा स्थापना गर्ने, लिक्विड नाइट्रोजन प्लान्ट स्थापना गर्ने, यिनी धेरै कुराहरू राम्रा कुरा छन्। यिनी चाहिँ अगाडि बढ्ने कुरा नै छन्, तर यसको साथसाथै फेरि राम्रो कुरा हुँदाहुँदै नराम्रो एक ठाउँमा हानिहाल्यो भन्ने सरकारलाई अथवा कृषि मन्त्री लाग्न सक्छ। मलाई एउटा चाहिँ लागेको कुरा के हो भने यो 5 हेक्टरभन्दा माथिकोलाई ब्याज अनुदान दिने भन्ने व्यवस्था गरिएको छ। अघि पूर्व मुख्यमन्त्रीज्यूले राखे जस्तै त्यहाँ समेटेको सबैलाई छैन सभापति महोदय। यहाँ प्रश्न के लेखिएको छ भने 5 हेक्टरभन्दा बढी जमिनमा कृषि व्यवसाय गर्ने व्यवसायलाई कर्जामा ब्याज अनुदान दिने नीति लिइनेछ। यसमा समुदाय भनेको भए यहाँहरूले भनेको कुरा पनि समुदाय सामूहिक रूपमा भन्ने कुरा पनि हुन्थ्यो। यहाँ व्यक्तिलाई भनेको हुनाले मलाई के आशंका छ भने अहिले बैंकले सदरमुकाम र सहरमाको जग्गा बाहेक गाउँको जग्गा ब्याज चाहिँ धितो दिने गरेको छैन। यहाँका केही व्यापारीहरूले त्यो कृषि चाहिँ व्यवसायमा ब्याज अनुदान लिएर चाहिँ अर्कै व्यवसाय गर्न सक्ने खतरा यसमा छ भने हामीले विगतदेखि ब्याज अनुदानको के अरे यो अनुदानको कृषि अनुदानका कारणले न सरकारले जस लिन सक्यो न कृषि उत्पादन भयो भन्ने कुरा निष्कर्ष गरेर ब्याज अनुदानको गएका हौँ। तर यहाँ 2 हेक्टर भन्दा बढी जमिनमा कृषि व्यवसाय गर्नेले अनुदान पाउनेछ भनेपछि फेरि अनुदान कुरा घुमाएर त्यहाँ ल्याइयो, जो चाहिँ फलिफा भएको छैन। त्यस कारणले यो कुरा र साना किसानहरूको निम्ति कुनै बोलिएको छैन, कतै बोलिएको छैन। त्यस कारणले यो पुरै संशोधन हुनुपर्छ भन्ने मेरो माग हो। यी दुईटा कुरा संशोधन गरिनुपर्छ र आम किसानहरूको निम्ति साना किसानहरूको लागि विशेष ध्यान दिनुपर्छ। फेरि कर्णालीको जमिन कस्तो छ भन्ने विषयमा हामी अनभिज्ञ छैनौँ सभामुख महोदय। कर्णालीको भूगोलको बारेमा अनभिज्ञ पाठ पढाउनुपर्छ जस्तो मलाई लाग्दैन। तर पनि त्यसो हुँदाहुँदै पनि कोही व्यापारीको हातमा जाने गरी यसलाई अगाडि बढाउनु हुँदैन भन्ने मेरो कडा टिप्पणी यसमा छ, आपत्ति जस्तै छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, यहाँ हाम्रो सरकार विगतदेखि म थोरै थोरै अनुभव गरेको थिएँ, अहिले अलिक बढी अनुभव गर्न पाएँ। त्यो भनेको हामी जे व्यवस्थामा छौँ अहिले, जहाँ जहाँ जुन जुन पदमा छौँ, जुन जुन दर चाहिँ स्थानमा छौँ, यो शहीदको रगत र घाइतेको आधार रगतका कारणले भएको हो। तर यहाँ शहीद भन्ने बित्तिकै एलर्जी यो सरकारलाई किन हुन्छ, यो मेरो आपत्तिको विषय हो। यहाँ शहीदका सन्ततिहरूलाई विगतको सरकारले छात्रवृत्तिको व्यवस्था गरेको अहिले चाहिँ यसमा बोलिएन। अन्य छात्रवृत्तिको विषय बोलियो तर त्यो कुरा छुटाइयो। शहीदका सन्ततिहरूलाई र घाइतेहरूलाई जिउनको निम्ति गरिएको भत्ता, जीवन जिउनको लागि दिएको भत्तालाई डाइभर्ट गरेर फेरि अर्कैतिर उद्यमशीलतातिर लिने भनेपछि अघि मान्य जीवन मान्यज्यूले भने जस्तै डाइभर्ट गर्ने विषय कतातिर जाने हो, फेरि अर्को समस्या पनि हुने हो कि? सभामुख महोदय, कतिपय घाइतेहरू जीवनको अर्को कुनै उद्यमशील गर्ने अवस्थामा छैनन्, तिनीहरू खानाको निम्ति त्यही पैसा नै प्रयोग गरिरहेका छन्। कतिपय शहीद परिवारहरूले बच्चा बच्ची पढाउनको निम्ति त्यो पैसा प्रयोग गरिरहेका छन्। त्यस कारणले पनि यो अत्यन्त संवेदनशील विषय हो, भावनाको कुरा पनि हो सभामुख महोदय। यस्ता कुराहरूलाई डाइभर्ट गरेर दायाँ बायाँ लिनु हुँदैन भन्ने मेरो जोरदार माग रहेको छ सभामुख महोदय। सभामुख महोदय, यहाँ सामाजिक विकास मन्त्रालय अन्तर्गत अहिले चाहिँ विद्यालय शिक्षाको विषयमा प्रदेश निर्वाचन क्षेत्र स्तरमा एकदम नमुना विद्यालय बनाउने ढङ्गबाट आएको छ। यो आफैमा नराम्रो विषय होइन, तर यहाँको शिक्षा अवस्था सबै हेर्दा बरु क्रमशः एउटा पालिका एउटा निर्वाचन क्षेत्रको अथवा एउटा जिल्लाको एउटाबाट सुरु गरेर 2 3 4 5 10 गरेर अगाडि बढ्ने कि फेरि निर्वाचन क्षेत्रका विद्यार्थीभरि एउटा विद्यालयमा खेर्ने? मलाई लाग्छ एक पालिका एक विद्यालय अगाडि बढाउनु पर्छ। त्यसलाई कसरी परिभाषित गरेर लिन सक्ने, कसरी अझै प्रभावकारी बनाउने अर्को विषय हो। र स्मरण पनि म गराउन चाहन्छु कि त्यही विषय कारणले अर्थमन्त्रीको गत वर्ष कोट च्याताच्यात भएको कुरा पनि स्मरण गराउन चाहन्छु। विषय त्यही नै थियो कि एक पालिका एक विद्यालय किन राखिएन भनेर, तर अहिले त्यो बेला फेरि डाइभर्ट गरेर अन्त ठाउँ लिएको छ। मेरो जोरदार माग छ एक पालिका एक विद्यालय बनाउनुपर्छ। सँगसँगै सामाजिकको सन्दर्भमा यो अस्पतालको व्याख्या त यहाँ चाहिँ कस्तो अवस्था छ भन्ने गरिसक्नुभयो सत्तारूढ दलको सचेतकले। तर के हो भने यो चाहिँ के हो, प्रदेश अस्पतालले मात्र यहाँको भार थेग्न सक्दैन। सम्भावित जिल्लाहरूमा जहाँ सम्भव छ त्यहाँ चाहिँ स्तर वृद्धि गरेर 50 शय्याको अस्पताल बनाएर केही चाहिँ प्रभाव बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। अरू एउटा चाहिँ यो क्रमागत चाहिँ योजनाहरू काटिनेछन् भन्ने कुरा छ, यसमा मेरो कुनै आपत्ति छैन। काटिउन्, यो सरकार सही सधैँ रहिरहँदैन, अर्को सरकार आउँछ फेरि अगाडि बढाउँछ। त्यस कारण त्यो काटिन्छ र नै काटिनेसँग सम्बन्ध छैन। म त्यसमा चिन्ता व्यक्त गर्दिनँ, किन काटिउन्, फेरि अर्को सरकार आउँछ, अर्को आवश्यकता ठान्छ, फेरि अगाडि बढाउँछ।
त्यस कारणले पनि यो चाहिँ मेरो यसमा आपत्ति छैन। तर एउटा गम्भीर विषय यहाँ के भयो भने यहाँ सत्तारूढ दलको सचेतकले राख्नुभयो, बरु अचम्मको कुरा के राख्नुभयो भने अहिले पुँजीगत खर्च हुने कर्णालीमा यस्तै हो, 50 भन्दा बढी नाग्दैन अथवा चाहिँ अङ्क नभने पनि यस्तै यस्तै हो, तर गलत ठाउँमा प्रयोग भएका कारणले खर्च गरेको थियो। के
सकौँ मान्य सदस्य।
50 लाखको विद्यालय भवन बनाउने क्रममा 4 कोठा भवन बनाई, फिनिसिङमा 4 कोठा भवन बनाई अनि 2 लाख रुपियाँ स्कुललाई बनाएका दिएका इतिहास पनि छन्। तर त्यही 50 लाखले अधुरो भवन, 2 कोठा अधुरो भवन भएको हाम्रो यहाँ त्यही हो सुशासन। विद्यालयमा पैसा कुहुना पारेर राख्ने नै सुशासन हो। यदि त्यसो हो भने र त्यसै भ्रष्टाचार हो भने म प्रमुख सचिवज्यू पनि यहाँ हुनुहुन्छ, ती कर्मचारीहरूले कहाँ कहाँ भ्रष्टाचार गरेका हुन्, त्यो अमानत के हो उपभोक्ता समितिमा र विभिन्न तरिकाले खर्च भएको टेन्डरबाट बचेको बजेट खर्च गरेका हुन्, कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने मेरो माग छ। होइन भने यो आपत्तिजनक विषय हो। हिजो खर्च गर्ने खर्च चाहिँ व्यथित कारणले खर्च भएको र अहिले त्यो खर्च स्थितिमा आएको कारणले भयो भन्ने कुरा म अस्वीकार गर्दछु। त्यस कारणले यसलाई गम्भीरतापूर्वक लिएर हामी यो नीति कार्यक्रममा जेको धेरै कुराहरू राम्रा हुँदाहुँदै पनि मुख्य कुरा चाहिँ छुटेको हुनाले यसलाई समावेश गरेर नीति कार्यक्रम अन्तर्गत कार्यक्रम व्यवस्थापन गरियोस् र समावेश गरियोस् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन, नमस्कार।